कोभिड-19को दोस्रो लहर सुरु भएसँगै सुदूरपश्चिम प्रदेशका सबै आर्थिक परिसूचकहरू कमजोर भएर वित्तीय सङ्कट देखा पर्ने आकलन गरिएको हो। कोभिड-19 महामारीका कारण प्रदेश सरकारले अघिल्लो आर्थिक वर्ष 2076-77 मा ल्याएका अधिकांश कार्यक्रम कार्यान्वयन गर्न समस्या भएका बेला चालु आर्थिक वर्षका लागि विनियोजित पुँजीगत बजेट र कार्यक्रम कार्यान्वयन दोस्रो लहरको कोरोना भाइरसका कारण विगतदेखि नै हामीलाई च्याप्दै च्याप्दै गइरहेको सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले बताए।
गत वर्षको भन्दा पनि अलिकता वित्तीय स्रोतको लागि भयावह अवस्था आउन सक्ने मैले देखिराखेको छु। कारण के हो भनेपछिमा हामी कोभिड-19को चाहिने इम्प्याक्ट एसेसमेन्ट गर्दाखेरिमा विगतबाटै नै समस्यामा अल्झिरहेका छौँ र अहिले पुनरुत्थान गर्ने बेलामा फेरि विश्वव्यापी रूपमा प्रवेश गरिसकेको छ र मित्र राष्ट्र भारतमा भयावह अवस्थामा गइसकेको छ र नेपालमा पनि। यसले गर्दा के छ भने हामी जो भ्याट राजस्व सङ्कलन गर्छौँ त्यो राजस्व सङ्कलन हुने मात्रा न्यून भएको छ र अहिलेको बजेटको जो टार्गेट छ, बजेटको सिलिङ छ पुरा प्रदेशको, त्यो धेरै घटेर जाने सम्भावना छ। र
अति आवश्यक क्षेत्रहरूको गहिरो अध्ययन गरेर मात्र आगामी बजेट ल्याउनु पर्नेमा पूर्व मन्त्री बोहराको सुझाव छ। अर्थ विश्लेषकहरू भन्छन्, राजस्व सङ्कलन नै अपेक्षाकृत नदेखिएपछि वित्तीय सङ्कट आउने सम्भावना बढेको हो। गत आर्थिक वर्षको तुलनामा प्रदेशको आर्थिक वृद्धिदर प्रतिशतमा थोरै वृद्धि भए पनि वित्तीय स्रोत अभावका कारण त्यसको असर विकास निर्माणमा परेको र आगामी दिनमा थप समस्याको सामना गर्नुपर्ने पूर्व अर्थमन्त्री बोहराको भनाइ छ। उनका अनुसार गत आर्थिक वर्ष प्रदेशको आर्थिक वृद्धिदर 4.07% थियो भने त्यसलाई बढाएर चालु आर्थिक वर्षका लागि 7% पुर्याउने लक्ष्य निर्धारण गरे पनि पहिलो चरणको कोभिडको त्रास कायमै रहनु र अघिल्लो वर्षको भन्दा छिमेकी मुलुक भारतमा दोस्रो लहरको सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै त्यसको असर नेपालमा पनि देखिँदै गएको हो, जसका कारण लक्ष्य अनुसार आर्थिक वृद्धि नहुने अवस्था उत्पन्न भएको हो। समयमै सावधानी र स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर बजेट नल्याउने हो भने बेरोजगारी समस्या बढ्नुका साथै बैङ्कबाट ऋण पाउन समेत धौधौ पर्ने जानकारहरू बताउँछन्।
सबै प्रदेशको र सङ्घीय सरकारको बजेटको आकार पनि घट्दै जाने सम्भावना भएको परिप्रेक्ष्यमा चुनौती भयावह रूपमा अगाडि आएको छ र यसलाई सही तरिकाले गएन र जुन ठाउँलाई हामीले उत्थान गर्नुपर्ने हो र जुन ठाउँको लागि हामीले विकास गर्नुपर्ने हो र जुन ठाउँमा हामीले बजेट विनियोजन गर्नुपर्ने हो त्यसमा चुक्यौँ भनेपछिमा धेरै ठुलो समस्या निम्त्याउन सक्ने मैले प्रबल सम्भावना देखेको छु।
आगामी आर्थिक वर्षमा 30 देखि 35% वित्तीय स्रोत घटेर आउने भएकाले बजेटको आकार घट्न लागेको हो। महामारीका कारण अप्ठ्यारो अवस्था आउन लागेको भन्दै विज्ञहरूले बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। प्रदेश सरकारले 3वटा बजेट प्रस्तुत गरिसकेको अवस्थामा जनताले त्यसको खासै अनुभूति गर्न नपाएको भन्दै अर्थविद शिवहरि मुडभरीले जनताका आवश्यकतालाई मध्यनजर गरी सन्तुलित र गुणस्तरीय बजेट ल्याउनु पर्नेमा जोड दिए।
अहिलेको बजेटले पनि कोभिडलाई बढीभन्दा बढी आफूलाई कन्फाइनमेन्ट नै चाहिँ नि नागरिकको स्वास्थ्य सुरक्षामा त पक्कै पनि ध्यान दिनै पर्छ।
दक्षिण अर्थात् भारतबाट नेपालमा फैलिएको कोरोना भाइरसको न्यूनीकरणका लागि गत वर्ष जस्तो गल्ती पुनः यसपालि नदोहोरियोस् भन्ने विषयलाई केन्द्रमा राखी आगामी बजेट निर्माण गर्नुपर्ने अर्थविदको सुझाव छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।